अब त्यस्तो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ होल्ड गर्न टिमहरूलाई। अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ। म पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ, टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अलि चाहिँ कमजोरी नै छ, डिफेन्स र मिडफिल्ड लाइनमा। अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो।
सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भयो।
जुन यु ट्वेन्टीको टिममा भएको खेलाडीहरू नजिकबाट चाहिँ चिन्ने अवसर थिएन, तर त्यो स्क्रिनमा हेरेको अनुहारहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो। यो भेटको अवसर जुराइदिनु भयो तपाईँहरूलाई अर्को प्रतियोगिताको बिदाईको क्रममा। म एन्फालाई पनि धन्यवाद दिन चाहन्छु। मैले हेरेको जति सबै खेलहरू तपाईँको राम्रो थियो, होइन? उपविजेता हुनुभयो एउटा कुरा होला, तर तपाईँले राम्रो खेल्नुभएको थियो। भर्खरै खेलिएको खेल निकै राम्रो खेल खेलेको कारणले अब राम्रो खेल्नुहुन्छ भन्ने कुरामा त चाहिँ ढुक्क हुन सकिने भइहाल्यो। म टिमलाई यो खास गरिकन यो त अलि महत्त्वपूर्ण रहेछ, क्वालिफाइङ गेम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनसँगै क्वालिफाइडका लागि म शुभकामना।
क्याप्टन र अन्य खेलाडीहरूलाई त्यो चाहिँ खेलाडीहरूमा देशको लागि खेल्नु गएको एकजुट भएर खेल्नुपर्छ, जित्नको लागि खेल्नुपर्छ, जित्नको लागि हरदम प्रयास गर्नुपर्छ। एक एक सेकेन्डको महत्त्व हुन्छ।
यो टिम भुटान जो जाँदैछ, हामी एउटा सपना लिएर जाँदैछौँ। निश्चय पनि त्यहाँ हामी जितको लागि जाँदैछौँ, क्वालिफाइड हुनको लागि जाँदैछौँ। त्यहाँ भएका टिमहरूको अवस्थाको विषयमा हामीले निश्चय पनि एनालाइसिस त गर्नुपर्छ, तर को वर्ल्ड कप खेल्यो को खेलेन त्यो कुरा हुँदैन, किन उनीहरू 11 हो, हामी पनि 11 हो। त्यसकारण अगाडि को छ भन्ने कुरा तपाईँहरूले ध्यान नदिनुहोस्, आफूले जित्ने कुरा हो। त्यो गोल्डन जेनेरेसन वा सिनियर दिदीहरूलाई राम्ररी ब्याकअप गर्नु सक्ने टिमको रूपमा तपाईँहरूलाई हामी सबै नेपालीले देख्यौँ। त्यसकारण सेकेन्ड हुनु भनेको नराम्रो होइन, हामी सेकेन्ड भएको हो। कोषाध्यक्षज्यू, राष्ट्रिय टिमका प्रशिक्षक, व्यवस्थापक, सम्पूर्ण खेलाडी बहिनीहरू, पत्रकार दाजुभाइ तथा छोरीचेलीहरू, यहाँ उपस्थित अन्य मेरो एन्फाको सहकर्मी साथीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले त अखिल नेपाल फुटबल सङ्घको तर्फबाट न्यानो स्वागत। र त्यहाँ भएका टिमहरूको अवस्थाको विषयमा हामीले निश्चय पनि एनालाइसिस त गर्नुपर्छ, तर को वर्ल्ड कप खेल्यो को खेलेन त्यो कुरा हुँदैन, किन उनीहरू 11 हो, हामी पनि 11 हो। त्यसकारण अगाडि को छ भन्ने कुरा तपाईँहरूले ध्यान नदिनुहोस्, आफूले जित्ने कुरा हो, होइन? त्यस कारणले गर्दा बहिनीहरूले जुन हिसाबले गएको साफमा तपाईँहरूको प्रदर्शन रह्यो, त्यस कारणले नेपाली महिला फुटबलमा अहिले भएका सिनियर टिम जो हामीले चाहिँ गोल्डेन टिम भन्छौँ वा गोल्डन जेनेरेसन भन्छौँ, तपाईँहरूले गरेको प्रदर्शनले ब्याकअप टिम पनि त्यो गोल्डन जेनेरेसन वा सिनियर दिदीहरूलाई राम्ररी ब्याकअप गर्नु सक्ने टिमको रूपमा तपाईँहरूलाई हामी सबै नेपालीले देख्यौँ। त्यसकारण सेकेन्ड हुनु भनेको नराम्रो होइन, हामी सेकेन्ड भएको हो। हामीलाई
हार्दैमा केही गुम्नेवाला छैन, जित्ने एकजनाले जित्छ होइन, जम्मै दोस्रो तेस्रो हुने हो। हामी दोस्रोमा छौँ होइन, हामीले सिक्दै जाने हो।
एकदम राम्रो इम्प्रुभ गऱ्यौँ हामीले। यही उमेर समूहको र भुटानको बिचमा यही रङ्गशालामा फ्रेन्डली म्याच खेलेका थियौँ। भुटानसँग हामी 2-2 भएका थियौँ, 1-1 भएका थियौँ, ड्र खेलेका थियौँ। तनाव भएको थियो त्यति बेला, तर सबै रिजल्टहरू नेगेटिभ हुँदैन रहेछ नि। त्यसपछि हामीले, तपाईँहरूले सोच्नुभयो, कोचले सोच्नुभयो, हामीले सोच्यौँ, अध्यक्षज्यूले सोच्नुभयो, के हो, हामीले अलि मेहनत गऱ्यौँ। र तपाईँले फेरि अहिले साफमा हेर्नुभयो भने त आकाश जमिनको फरक तपाईँहरूको प्रदर्शन छ। भनेपछि बङ्गलादेशबाट हामीले धेरै कुरा त सिक्यौँ। त्यस कारणले गर्दा फुटबलमा नै हुने हो नि त गोल, स्पोर्ट्स हो।
कि हार हुन्छ कि जित हुन्छ त्यो त निश्चित छ। त्यस कारणले गर्दा त्यो कुराबाट खेलाडीहरूले कहिले पनि मोरल डाउन चाहिँ गर्नु हुँदैन। मैले तपाईँलाई भेट्दा जहिले भनिरहेको कुरा यो छ र तपाईँहरू हाई मोडलमा हाई
सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भयो।
साथ तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यही हो खेलाडी भनेको, किनकि खेलाडी भनेको आम मान्छेभन्दा फरक आँट, क्षमता, दृष्टिकोण, कन्फिडेन्स भएको हुनुपर्छ र नै खेलाडी हुनसक्छ। हजारौँ
पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ, टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछ, अब राम्रै ऊ दिएर जाँदैछौँ, अब राम्रै गर्ने।
सोच्ने तरिका, त्यो कारणले गर्दा तपाईँहरू यहाँ आउनुभएको छ। त्यस कारणले गर्दा
हाम्रो चाहिँ डिफेन्स लाइनमा अलि चाहिँ कमजोरी नै छ, डिफेन्स र मिड लाइनमा। अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो, ध्यान दिनुपर्ने। अब त्यस्तो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ होल्ड गर्न टिमहरूलाई, अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ।
तपाईँहरूको जर्नी भनेको चाहिँ अब जस्ट स्टार्ट हो यो। हामी त्यहाँसम्म जानु छ, 6 वर्ष छ अझै हामीलाई, हामीले इम्प्रुभ गर्दै त्यहाँ लानु छ, जानु छ। त्यस कारणले गर्दा तपाईँहरूसँग ठुलो अपेक्षा देशले राखेको छ। हामी लङ जर्नीमा छौँ। त्यो कुरा मनमा राखेर गम्भीर ढङ्गले तपाईँहरूले आफूलाई तयार गर्नको निम्ति मैले अनुरोध गर्छु। र नेपाली फुटबलको सन्दर्भमा भोलि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले फिफा फुटबल फर स्कुलको उद्घाटन गर्दै हुनुहुन्छ। म पत्रकारज्यूहरूलाई भोलिको निम्ति पनि यहीँबाट निमन्त्रणा गर्छु। मलाई लाग्छ मेलहरू पनि गइसक्यो होला, र तपाईँहरूले आएर सहयोग गरिदिनुहोस्, किनकि यो चाहिँ फिफाको प्रेसिडेन्टले फुटबल मात्रै भन्दा पनि फुटबलको माध्यमबाट संसारभरिका बालबालिकालाई को क्षमता अभिवृद्धिमा काम गरौँ भन्ने हिसाब पवित्र उद्देश्यसहित झन्डै झन्डै संसारभरिको 700 मिलियन्स बच्चाहरू 4 वर्षदेखि 14 वर्षभित्रको बालबालिका बोइज एन्ड गर्ल्सलाई चाहिँ फुटबल टच गराउने र त्यहाँबाट चाहिँ नयाँ तरिकाको उसको चाहिँ जीवनशैलीमा एउटा कन्फिडेन्स विकास होस् भनेर यो उद्देश्यले यो कार्यक्रममा हामीले फिफाले सोचेको हो र त्यसको विभिन्न क्राइटेरियाहरू, विभिन्न मापदण्डहरू पुरा गरेर नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, शिक्षा मन्त्रालय सबैको सहयोगमा हामीले चाहिँ यो कार्यक्रम लन्च गर्न सफल भएका छौँ। त्यस कारणले गर्दा यसबाट एउटा गुड मेसेज हामीले दिनु छ। हामीले लगभग लगभग 1000 स्कुल वरिपरिका, मलाई लाग्छ त्यो बलको हिसाब गर्यो र त्यो बल मान्छेले कति खेल्न सक्छ भन्ने हिसाब गर्यो भने 5 देखि 6 लाख बच्चाहरूको खुट्टामा फुटबल पुग्छ भन्ने हाम्रो अनुमान छ र हामी त्यतातिर छौँ। त्यस कारणले गर्दा पत्रकार मित्रहरूलाई मैले निमन्त्रणा पनि गर्छु र यो एउटा खालको डिफ्रेन्ट अनि ऐतिहासिक इभेन्ट भएको हुँदा तपाईँहरूले यसमा सहयोग गरिदिनु मैले अनुरोध गर्छु। र हो, नेपाली फुटबलमा हामीले धेरै कुरा गर्नु छ, तर तपाईँले धुलीखेल कङ्ग्रेसबाट यता हेर्नुभयो भने हामी राम्रो तरिकाको फुटबललाई चाहिँ हामीले चलायमान बनाउन सकेका छौँ। त्यस कारणले गर्दा हामीभित्र भएका कमी कमजोरी सबैमा हुन्छ, धेरै कमी कमजोरीहरू छन्, त्यसलाई हामी रियलाइज गर्ने र त्यसबाट सिकेर राम्रो गर्ने प्रयास गरिरहेका छौँ। र पत्रकार साथीहरूले पनि हामीलाई बेला बेलामा क्रिएटिभ सल्लाहहरू दिइराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। र फेरि पनि सदस्यज्यूलाई धन्यवाद व्यक्त गर्छु, समयको लागि स्वागत गर्छु। अलिकति लामो भए जस्तो भयो, किनभने बहिनीहरूलाई फेरि पनि भन्छु हाँसेर, यदि तिमी ह्याप्पी भएनौ भने फुटबल हुँदैन कि, होइन? ह्याप्पी हुने, कन्फिडेन्स ल्याउने, कुनै पनि प्रकारको चाहिँ हिंताबोध भन्छ नि, त्योबाट चाहिँ तिमीहरू नानीहरू माथि उठ्ने है। यो चाहिँ एकदम मैले तिमीहरूलाई भने कि तिमीहरू झन् हाम्रो अब 6 वर्षको चाहिँ ड्रिम टिम हो क्या यो, होइन? त्यस कारणले गर्दाखेरि यो मर्म, यो भावनालाई बुझेर बहिनीहरूले आफ्नो प्रदर्शन उत्कृष्ट गर्नुहुन्छ भन्ने विश्वास राख्छु र कोचहरूले पनि त्यही अनुसारको भूमिका खेल्नुहुनेछ, फ्यामिलियर भूमिका खेलिराख्नै भएको छ म्यानेजर कोचहरूले। र यो एउटा परिवार भएको कारणले पारिवारिक वातावरणमा त्यहाँ खेलेर देशको नाम राखेर उत्कृष्ट प्रदर्शन गरेर आउनुहुन शुभकामना व्यक्त गर्दै तपाईँ सबै पत्रकार साथीहरू र खेलाडी मित्रहरू, प्रमुख अतिथिज्यू सबैलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, महासचिवज्यू, सदस्य साथीहरू र यो टोलीको मुख्य लिडको रूपमा रहनुभएको प्रमुख प्रशिक्षक, व्यवस्थापक, फिजियो र U20 girls टिमको क्याप्टेन र सम्पूर्ण खेलाडी साथीहरू र यो विदाई कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक न्यानो नमस्कार। संयोगले होला, सेड्युल पनि त्यस्तै थियो, बङ्गलादेश र नेपालको समय पनि नजिक उस्तै उस्तै भएको कारणले साँझको समय नै साउथ एसियन U20 जो च्याम्पियनसिप भएको थियो महिलाको, मैले युट्युबमा मोबाइलमा राम्ररी खेल कि धेरै खेलहरू हेर्ने अवसर पाएको छु र मैले हेरेको छु। र यो खेल हेरिसकेपछि यो टिमसँग भेट्न निकै भित्रैदेखि चाहिँ मन लागिराखेको थियो। मैले अघि धेरै पर भित्रभित्र पनि निहाल्दै हेरिराखेको थिएँ अनुहारहरू जुन स्क्रिनमा देखेको थिएँ मैले। स्वाभाविक रूपले U20 एउटा इमर्जिङ टिम पनि रहेको र एउटा नयाँ टिम, नेसनल टिममा भएको, सिनियर टिममा भएको त धेरै चिन्थेँ, धेरैचोटि उठबस भयो, तर जुनियर U20को टिममा भएको खेलाडीहरू नजिकबाट चाहिँ चिन्ने अवसर थिएन, तर त्यो स्क्रिनमा हेरेको अनुहारहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो। यो भेटको अवसर जुराइदिनु भयो तपाईँहरूलाई अर्को प्रतियोगिताको विदाईको क्रममा। म एन्फालाई पनि धन्यवाद दिन चाहन्छु र खेलाडीहरूले जे उत्कृष्टता प्रदर्शन गर्नुभएको छ, एउटा नेपाली खेलकुदको भविष्य त छँदैछ, वर्तमान पनि तपाईँहरूले प्रमाणित गरिदिनु भएको छ। त्यो उज्यालो, त्यो शानदार प्रस्तुतिप्रति चाहिँ म सम्पूर्ण टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। प्रशिक्षक धेरै मेहनत गर्नुभएको छ, तपाईँहरूले राम्रो तयारी गरेर आफ्नो खालको एउटा तयारी मेहनत गर्नुभएको छ। टिमलाई स्ट्राटेजी बनाउने कुरामा, कसरी खेलाउने, कसरी प्रस्तुत गराउने कुरामा खेलाडीहरूले उत्तिकै मेहनत गरेर खेलेको छ। र मैले त्यो सबै धेरै जस्तो खेलहरू मैले हेरेको छु, सबै त म भन्दिनँ, धेरै खेलहरू मैले हेरेको छु। त्यो अवसर मैले प्राप्त गरेँ र मलाई के विश्वास दिलायो भने अहिले नेपाल फुटबलमा, खास गरेर फुटबलमा महिला फुटबल टिम, सिनियर टिमले जे उचाइ लिँदै गइराखेको छ, त्यो उचाइ पछाडि इन अफ the डेमा कुनै पनि खेलाडी सधैँका लागि खेलाडी बन्न सक्दैन, ऊ पूर्व हुनैपर्छ, ऊ रिटायर हुनैपर्छ। त्यसपछि नेक्स्ट को होला, कसरी हुँदैछ भन्ने एउटा क्वेसन भित्रभित्रै लागिराखेको थियो। त्यसलाई चाहिँ एउटा राम्रोसँग छ, हामी तयारी छौँ, ढोकामै छौँ, हामी छिर्नको लागि रेडी अवस्थामा छौँ भनेर चाहिँ एउटा खुट्टा उचालेर सिनियर टिमका निमित्त पनि चाहिँ तपाईँहरूले आफूलाई तयारी गरेको टिमको रूपमा, एकदमै राम्रो टिमको रूपमा, राम्रो प्लेयरको रूपमा, निकै पोटेन्सियल प्लेयरको रूपमा मलाई चाहिँ लाग्यो त्यो खेल हेरेर। त्यसलाई मलाई खुसी पनि भयो, एउटा ढुक्कता पनि भयो कि रहेछ होइन, टिम रहेछ, तयारी छ भन्ने पनि लाग्यो। र पछिल्लो समयमा खास गरिकन उमेर समूहगत प्रतियोगितालाई जुन प्राथमिकता दिँदै आएको छ एन्फाले, यो निकै राम्रो काम गर्नुभएको छ। सधैँभरि हामी भन्ने गर्छौँ, सधैँ भन्ने, सबैले भाषणमा भन्ने गर्छ उमेर समूहगत प्रतियोगिताको महत्त्व छ, यसैले भोलि नेसनल टिममा चाहिँ स्थान बनाउने हो, राम्रो प्लेयरहरू तलदेखि नै परिपक्व भएर आउने हो, प्रोफेसनल भएर आउने हो, हामी सब भन्छौँ। तर हामी के गर्छौँ भन्ने कुरा हो। तर त्यो कामलाई कार्यान्वयन गर्ने कुरामा जुन प्राथमिकता दिँदै आएको छ, म एन्फाको यो कामको प्रशंसा गर्न चाहन्छु। र सिङ्गो अहिलेको एन्फाको पदाधिकारीले, यो टिमले घरेलु प्रतियोगिता आयोजना गरेर उमेर समूहगत अन्तर्राष्ट्रिय रूपमा पनि सहभागिता एकपछि अर्को जनाउँदै पठाउँदै गर्ल्स बोइज दुइटैमा जे खालको एउटा निरन्तर रूपले डोमेस्टिक टुर्नामेन्ट र इन्टरनेसनल पार्टिसिपेन्ट एक्सपोजर दुइटै जे गर्दै आइराखेको छ, त्यसप्रति चाहिँ म सङ्घको यो कामको प्रशंसा नै गर्न चाहन्छु। निकै राम्रो काम गर्नुभएको छ। त्यस कारणले तपाईँले पक्कै पनि यति धेरै राम्रो खेल, मैले हेरेको जति सबै खेलहरू तपाईँको राम्रो थियो होइन, उपविजेता हुनुभयो एउटा कुरा होला, तर तपाईँले राम्रो खेल्नुभएको थियो। भर्खरै खेलिएको खेल निकै राम्रो खेल खेलेको कारणले अब राम्रो खेल्नुहुन्छ भन्ने कुरामा त चाहिँ ढुक्क हुन सकिने भइहाल्यो। त्यस कारणले राम्रो पक्कै खेल्नुहुनेछ। फेरि पनि म तपाईँहरूलाई स्क्रिनबाट भए पनि तपाईँको साथै म हुनेछु, सँगै हुनेछु, हेरिराखेको हुनेछु। तपाईँहरूको गोडा, तपाईँहरूको मुभमेन्ट, तपाईँको एक्सप्रेसन, तपाईँको सबै कुराहरूलाई नजिकबाट निहालिराखेको हुन्छु र त्यहीँबाट चाहिँ मैले तपाईँहरूको साथमै उभिने चाहिँ पनि एउटा प्रतिबद्धता स्क्रिनबाट भए पनि हेरेर दिँदै यो प्रतियोगितामा तपाईँहरूलाई राम्रो प्रदर्शन गर्नका लागि म शुभकामना दिन चाहन्छु। र मैले फेरि पनि भने, नेपाली महिला फुटबलको भविष्य एउटा स्थान आज राष्ट्रिय टिमले जुन उचाइ लिएको छ महिला फुटबल अहिलेको सिनियर टिमले, त्यो उचाइलाई निरन्तरता मात्र होइन नयाँ उचाइमा पुर्याउनका लागि त्यो जिम्मेवारी त्यो काँधमा बोकेर अगाडि बढेको U20 टिम हो। किनभने तपाईँहरू अब धेरै पर छैन, नजिकै आइसक्नु भएको छ। U20 हो नि त यो, त्यसपछि त अब यो नजिकै पुगिसक्नु भएको छ र तपाईँहरूले राम्रो गर्नै पर्छ, राम्रो गरी पनि राख्नु भएको छ, राम्रो फेरि पनि गर्नुहुन्छ भन्ने कुराको पूर्ण विश्वासका साथ म टिमलाई यो खास गरिकन यो त अलि महत्त्वपूर्ण रहेछ, क्वालिफाइङ गेम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनसँगै क्वालिफाइडका लागि म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ पाल्नुभएका आजका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय श्री टङ्कलाल घिसिङज्यू, डाइसमा आसीन सङ्घका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सिइओ साहब, उपस्थित आदरणीय श्रद्धेय श्याम दाई लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सङ्घका इन्टिग्रिटी चिफ आदरणीय राजेन्द्र दाई लगायत एन्फाका अन्य साथीहरू, यस टिमका टिम क्याप्टेन, टिम म्यानेजर, मुख्य प्रशिक्षक र उहाँका टिम अफिसियल साथीहरू, जसरी अघि साथीहरूले भन्नुभयो, प्रमुख अतिथिज्यूले पनि भन्नुभयो कि तपाईँहरूको खेल बङ्गलादेशमा हामीले जुन हेऱ्यौँ, तपाईँहरू एउटा नेपाली महिला फुटबलको भविष्य मात्रै नभएर वर्तमान पनि हो भनेर जुन कुराहरू आइरहेछ, पक्कै पनि तपाईँहरू नेपाली महिला फुटबलको एउटा वर्तमान र भविष्यको एउटा दह्रो हाम्रो आशा र विश्वास हो। मैले तपाईँहरूलाई भन्नुपर्ने केही छैन, यति मात्रै एक दुईवटा कुरा के भन्छु भने यो टिम गेम भएकोले गर्दाखेरि टिम भावना हुनु पर्यो। पछाडिको के अरे, तिम्रो नाम के अरे? सेकेन्ड पूर्णिमा त यताको हो कि तिम्रो भनेको चाहिँ? अनिसा, सुन है, तिमी गफ गर्दै थियौ र भनेको। यो टिममा चाहिँ टिम भावना हुनु पर्यो क्या। खेल्दा त 90 मिनट्समा त हुनै पर्यो, अरू बेला पनि हुनु पर्यो हैन। अरू बेला पनि टिममा एउटा एक भावना, मिलेर खेल्ने भावना, जित्ने भावना, जित्ने उद्देश्य हैन, आफैमा बसेर हिजो कहाँ कमजोरी भयो, अब के गर्नुपर्छ भनेर कोचहरूसँग सल्लाह गर्ने, कोचले पनि आफ्नो खेलाडीहरूलाई त्यही अनुसार निर्देशित गर्ने कुराहरू चाहिँ हुनु पर्यो हैन। मैले कता कता सुन्छु कि हाम्रो टिममा पनि कहीँ टिम भावनाको कमी छ कि भन्ने कुराहरू कता कता सुन्छु, तर त्यो मलाई विश्वास लाग्दैन हैन। त्यो चाहिँ अब मैले टिम म्यानेजर, प्रमुख प्रशिक्षक र दुईजना प्रशिक्षकलाई पनि भने र विशेष क्याप्टन र अन्य खेलाडीहरूलाई त्यो चाहिँ खेलाडीहरूमा देशको लागि खेल्नु गएको एकजुट भएर खेल्नुपर्छ, जित्नको लागि खेल्नुपर्छ, जित्नको लागि हरदम प्रयास गर्नुपर्छ। एक एक सेकेन्डको महत्त्व हुन्छ। हेर्नुहोस् त, त्यो बङ्गलादेशसँगको पहिलो म्याच ड्र भइसकेको, सानो केयरलेसले गर्दाखेरि होइन, त्यसैले गर्दाखेरि एक एक सेकेन्ड चनाखो भएर खेल्नु पर्यो। र यहाँनिर काठमाडौँ र थिम्पूको चाहिँ हाम्रो ऊ पनि मिल्छ, मौसम पनि मिल्छ र त्यसले गर्दाखेरि पनि हाम्रो खेललाई धेरै सहयोग पुग्छ जस्तो लाग्छ। तपाईँहरूले बङ्गलादेशमा जसरी खेल्नु भइरहेछ त्योभन्दा अझ उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास एन्फा परिवारले र सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूले लिएको छ। त्यही अनुसार खेल्नुहोस्, त्यही अनुसार खेल्नुहोस् र राम्रो खेल खेलेर आउनुहोस्। नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, एन्फा होइन, नेपाली महिला फुटबल मन पराउने फ्यानहरू जहिले पनि तपाईँहरूको साथमा रहन्छ र संस्थाले फुटबलको लागि तयारीको लागि गर्नुपर्ने हामीले सकेको प्रयासहरू इमान्दारी साथ गरिरहेका छौँ र भविष्यमा पनि गर्नेछौँ भन्न चाहन्छु। र कहिले कहिले चाहिँ मन पनि दुख्ने रहेछ। अब हुन त त्यो के भन्नु खोजेको के बोलिन्छ नि होइन। अब मिडिया फेस प्रत्येक दिन मिडिया फेस गर्नेहरूले पनि उहाँहरूको बोलीहरू पनि चिप्लिन्छ होइन। नानीहरू त मिडिया फेस गरेको औँलामा गर्न सकिन्छ होइन। तर अब त्यस्तो कुराहरू जे कुरा बोल्यो गलत बोल्यो नि त होइन। तर त्यही कुराहरू चाहिँ बेसी हाइलाइट भइदिँदाखेरि चाहिँ अलिकति यो गलत कुरा चाहिँ हाइलाइट भयो भन्ने कुरा चाहिँ जाँदो रहेछ। अस्ति पूर्णिमाले के बोल्यो भने 15 दिनको तयारी भनेर बोल्यो, तर 15 दिनको तयारी त पक्कै पनि थिएन जस्तो लाग्छ होइन। उसले भन्नु खोजेको कति दिन थियो, 15 दिन आयो मुखमा बोलिदियो। अब उसले जानी जानी त बोलेको होइन होइन। तर अब त्यतिखेर कम्तीमा यो सेलेक्सनदेखिको उ गर्ने हो भने त 2 महिना झन्डै लगभग भइरहेको थियो, 1.5 महिना त क्लोज क्याम्प नै भएको थियो होला होइन गुरु, के हो? अनि अब त्यस्तो कुराहरू चाहिँ मेरो चाहिँ अनुरोध, यो चाहिँ नानीहरूले पनि गल्ती बोलेछ है भनेर चाहिँ त्यो चाहिँ कन्सिडर गरिदिँदाखेरि अझ बढी नेपाली महिला फुटबललाई सहयोग पुग्थ्यो कि भन्ने मात्रै लागेको, मनमा लागेको कुरो होइन, मनमा लागेको कुरो भनेको मात्रै। पूर्णिमा तिमीले पनि अन्यथा केही नलिनु होइन, तिमी नलिनु, तिमीले पनि जानी जानी बोलेको होइन होइन। त्यतिखेर जे अब के भन्नु खोजिरहेको थियो के आयो होइन, त्यो हुन्छ। मैले अघि पनि भने प्रत्येक दिन मिडिया फेस गर्नेले पनि के सोचिराखेको हुन्छ, के बोलिराखेको हुन्छ होइन। त्यही भएकोले गर्दाखेरि फेरि पनि सबैलाई शुभकामना। आदरणीय सदस्य सचिवज्यू आफ्नो व्यस्तताका बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आदरणीय पत्रकार साथीहरू, आदरणीय श्याम दाईहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई टिमलाई शुभयात्रा, राम्रो खेलेर आउनुहोस्, जितेर आउनुहोस्। हार्दैमा केही गुम्नेवाला छैन, जित्ने एकजनाले जित्छ होइन, जम्मै दोस्रो तेस्रो हुने हो। हामी दोस्रोमा छौँ होइन, हामीले सिक्दै जाने हो होइन। हिजोको कमी कमजोरी आज चाहिँ सुधार गर्नुपर्छ, जसले पनि जसले सुधार गर्छ ऊ अगाडि बढ्छ होइन। र हाम्रो टिमले चाहिँ त्यो सुधारहरू गरिरहेको छ। यो टिमसँग सारा नेपाली को एउटा विश्वास छ, त्यो विश्वासलाई कायम राख्नुहोस्। हामी सबैको तर्फबाट शुभकामना, धन्यवाद, जय नेपाली।
2 दिन त हामीले बच्चाहरूले फुल रेस्ट दियौँ। अनि मैले 6 दिनको समयमा चाहिँ मैले नानीहरूलाई चाहिँ त्यहाँ कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जेक्सनको समस्या देखेको थिएँ। त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु। यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भयो। मैले त्यसमा स्टामिनाको वर्कआउट गर्ने त्यति गरेन, किन त्यो हामी स्टामिनाले हामी चाहिँ लस भएको चाहिँ होइन कि हामी चाहिँ थकान, हाम्रो फटिको मेन चाहिँ फटिको हो। हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिने मौका पाएन, जुन चाहिँ 11मा बस्ने खेलाडी कन्टिन्यू 11को 11 खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो।
प्रिपरेसन अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ, टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछौँ, अब राम्रै ऊ लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भएर आउनेछौँ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अलि चाहिँ कमजोरी नै छ, डिफेन्स र मिडफिल्ड लाइनमा। अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो, ध्यान दिनुपर्ने। अब त्यस्तो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ होल्ड गर्न टिमहरूलाई, अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ।